जनताको समस्या लिएर जाने मेयर हर्क साम्पाङसँग भेट्नको लागि समय नहुने हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज एउटा टिकटकरले भेटौँ भन्दाखेरि ओहो सांसद नै छोडेर भेट्नलाई, टिकटकरसँग फोटो सोटो खिच्नलाई हैन, ओहो भिडियो बनाउनलाई राम राम। यो चर्ती कला कहिलेसम्म देख्ने होला, कहिलेसम्म होला है हामीले यो उखाने बाको उखान हेर्ने अनि यस्तै रमाइलो फोटो भिडियोहरू हेर्ने। लौ न हो सरकार, केही गर्न पर्यो। हामी पनि टिकटकर भएर स्टार भयो भने न केपी शर्मा ओलीसँग हामीले पनि यसै गरी माग राख्न पाइन्छ कि है, टिकटक बन्द नगर्नु भनेर। अनि अंशु वर्माजीले त केपी शर्मा ओलीसँग टिकटक बन्द नगर्न पनि आग्रह गर्नुभएछ है, धन्यवाद त्यसको लागि। तर जनताको समस्या पनि त यसो समाधान गर्नु पर्यो नि।
अब विडम्बना भन्नुपर्छ मित्रहरू, केपी ओलीलाई धरान उपमहानगरपालिका अर्थात् संविधानले व्यवस्था गरिएको तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारको एउटा प्रमुख, धरान उपमहानगरपालिकाको एउटा प्रमुख हर्क साङपाङ, जसले धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि भनेर बारम्बार रूपमा माग गरे र एकजना खानेपानी मन्त्री राजेन्द्र राई, जसले आफू खानेपानी मन्त्री भइसकेपछि बजेट विनियोजन भएको भनेर मेयर हर्क साङपाङको कार्यकक्षमै आएर 5 अर्ब विनियोजन भएको छ भनेर जानकारी दिएका थिए। र जब बजेटको कुरा आयो, कार्यान्वयनको कुरा आयो, खोज्दै जाँदाखेरि त्यो 5 अर्ब थिएन। अनि एउटा जनप्रतिनिधि जसले धराने जनताको मुख्य समस्या भनेको खानेपानी समस्या, त्यो खानेपानी समस्या समाधान गर्नका लागि भनेर बारम्बार माग गर्दा गर्दा अन्ततगत केही सिप नलागेपछि गाग्री नै लगेर जानु पर्यो सिंहदरबारमा। अनि जहाँ केपी ओली जसले हर कुरोहरू गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु, ग्यास ल्याइदिन्छु, ओछ्यानमा खानेकुरा ल्याइदिन्छु, यावत कुराहरू गर्ने, अनि दमकमा यस्ता खालका भ्यू टावर, त्यो सामान्य कुरो, मङ्गल ग्रहमा समेत भू उपग्रह पठाउने यस्ता खालका सपना देखाउने।
ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउँछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम।
तर जब मेयर हर्क साङपाङ गाग्री लिएर सिंहदरबार प्रवेश गर्न खोजे, गाग्री नै खोसेर राखिए। त्यो गाग्रीमा कुनै बम बारुद केही पनि थिएन, एउटा रित्तो थियो गाग्री। तर मेयर हर्क साङपाङलाई केपी शर्मा ओलीले भेट दिएन। आज एउटा सनसनीपूर्ण रूपमा भाइरल भएको छ फोटो, जुन चाहिँ टिकटकर एउटा जनप्रतिनिधिलाई भन्दा टिकटकरलाई महत्त्व दिएर केपी शर्मा ओलीले भेट गरिएको सनसनीपूर्ण रूपमा सामाजिक सञ्जालमा छाएको छ। यो हिसाबले हेर्ने हो भने धराने जनताप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात् सङ्घीय सरकारका प्रमुख केपी शर्मा ओली कति पनि गम्भीर्यता छैन भन्ने स्पष्ट हुन्छ। एउटा टिकटकरलाई समय दिएर भेट गर्ने केपी शर्मा ओलीले धराने जनताको खानेपानी समस्या समाधान गर्नका लागि भनेर त्यो पनि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साङपाङलाई भेट दिएन। यो हिसाबले पनि धराने जनता अर्थात् नेपालभरिमा रहेका जो यस्तै खालका समस्याहरू गुज्रिरहेका छन् र एउटा मेयर हर्क साङपाङले साङ्केतिक रूपमा खानेपानी जस्तो अत्यावश्यक वस्तुलाई माग गरी, तथापि देशभरि के धरानमा मात्र खानेपानी समस्या हो त? अन्य जिल्लाहरूमा, अन्य स्थानीय तहहरूमा त्यो खानेपानी समस्या छैन त? छ। तर किन त्यसरी केपी शर्मा ओली अर्थात् सरकार प्रमुखलाई झकझगाउन चाहँदैन भन्दाखेरि पार्टीबाट निर्वाचित भएको, पार्टीले टिकट दिएको, भोलिको दिनमा फेरि पनि आफ्नो मेयर, पालिकाको अध्यक्ष अनि वडा अध्यक्षको पद गुम्छ। पार्टीले कारवाही गर्ने बित्तिकै ऐन अनुसार त्यो पद गुम्ने भएको डरको कारणले गर्दाखेरि पनि यसरी आवाज उठाउन सकिरहेको अवस्था छैन। तर जब स्वतन्त्रबाट उम्मेद्वार भएका बालेन शाह, मेयर हर्क साम्पाङले जनताको अत्यावश्यक कुरोहरूमा अर्थात् जनताको समस्याहरू समाधान गर्नका लागि अगाडि बढिरहेको अवस्थामा केपी शर्मा ओली त्यति साह्रो गम्भीरता देखिएन। त्यो मात्र नभइकन नेपाली काङ्ग्रेस र एमालेको अहिले संयुक्त सरकार छ। दुवै पार्टीको संयुक्त सरकार रहँदा रहँदै पनि धराने जनताको समस्या अर्थात् नेपालमा रहेका त्यस्तै खालको उत्पीडित समुदाय वर्ग जनताहरूको समस्या समाधानमा गम्भीरता देखिँदैन। जबकि त्यस्तै खालको व्यक्ति जसले टिकटकबाट फलो गर्नुस्, ट्याप ट्याप गर्नुस् भन्ने व्यक्तिलाई समय दिए र भेट गरे। यो हिसाबले पनि के देखाउँछ भन्दाखेरि स्वतन्त्रबाट उम्मेद्वार भएका मेयर हर्क साम्पाङ उसको लागि मात्र नभइकन धराने जनताको खानेपानी समस्या समाधानको लागि माग गर्दाखेरि पक्कै पनि धराने जनता चाहिँ हर्क साम्पाङप्रति फेरि पनि जागृत भएको कारणले गर्दा एमालेलाई हराउँछ भन्ने डर हो या हर्क साम्पाङले सम्पूर्ण पानी पिउँछ, धराने जनतालाई हर्क साम्पाङलाई हराउने उद्देश्यले, हर्क साम्पाङलाई असफल बन्ने उद्देश्यले धराने जनताका काकाको लागि समस्यामाथि समस्या थपेर जाने हो। अर्थात् धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि माग गरिरहँदाखेरि त्योभन्दा ठुलो महत्त्व भनेको चाहिँ टिकटक बन्द गर्नु हुँदैन, टिकटकलाई चाहिँ सामाजिक सञ्जाल लगायतका कुराहरूलाई चाहिँ बन्द गर्नु हुँदैन भनेर माग गर्न जाने कुरा चाहिँ ठुलो हो। यो आज दिनभरि व्यापक रूपमा सामाजिक सञ्जालमा केपी शर्मा ओलीले टिकटकरहरूलाई भेट गरिएको फोटोहरू यति बेला भाइरल भइरहेको छ र उत्तिकै व्यापक रूपमा आलोचना भइरहेको छ। अब धराने जनता मात्र नभइकन नेपालभरि रहेका नेपाली जनताहरूले बुझ्नुपर्ने हुन्छ कि एमाले अनि काङ्ग्रेस अर्थात् राजनीतिक दल बहुदलीय व्यवस्था त अत्यावश्यक छ, तर बहुदलीय व्यवस्थालाई फेरि पनि निरुत्साहित गर्न अर्थात् सङ्घीयतालाई निरुत्साहित गर्नका लागि काङ्ग्रेस र एमाले लागि परेको छ भन्ने कुरा स्पष्ट हुन्छ। आगामी 84 को ढ्वाङ पिटिरहेको छ, 84 को ढोल पिटिरहेको छ कि मेयर हर्क साम्पाङ अनि बालेन शाहलाई काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरू त्रसित भइरहेको छ। अब धराने जनताको खानेपानी समस्या समाधानको लागि गम्भीर नभइरहेको अवस्थामा फेरि आगामी 84 84 84 भनिरहेको अवस्थामा फेरि पनि धराने जनता लगायत नेपालभरि रहेका जनताहरूले अनि एमाले काङ्ग्रेसलाई नै भोट दिइरहने अर्थात् काकाकुल बेहोरिरहने अर्थात् त्यस्तै खालको झुट्टो आश्वासन, घर घरमा ग्यासको पाइप, 76 साल 78 सालमा पानी जहाज ल्याउँछु भन्दै, मङ्गल ग्रहमा भू उपग्रह पुर्याउँछु भन्दै त्यस्ता खालका आश्वासन अनि पानी जहाज ल्याउने, रेल ल्याउने यावत कुरोहरूमा चाहिँ मक्ख परेर ताली बजाएर बस्ने कि अहिलेको अवस्था हेर्ने, यो गम्भीर छ। मित्रहरू, फेसबुकका मित्रहरू अनि युट्युबका मित्रहरू, हामी कहिले चेत खोल्ने? यो त देखाइदियो। एउटा टिकटकर गएर टिकटकलाई बन्द नगर्न भनेर अनुरोध गरिरहेको कुरो ठुलो हो कि धराने जनता समस्या परिरहेको छ? धराने जनता त हर्क साम्पाङको मात्र होइन होला, धराने जनताले त हर्क साम्पाङलाई मात्र भोट दिएको होइन होला। यसभन्दा अगाडि काङ्ग्रेसलाई पनि दिएको थिए, एमालेलाई दिएको थिए, माओवादीलाई दिएर जिताएका थिए। धराने जनताहरूले पटक पटक रूपमा नेपाली जनताहरूले काङ्ग्रेस, एमाले, माओवादीलाई सत्तामा पुर्याएकै थिए। तर हामीलाई मिठो आश्वासन मात्र चाहिने, मिठो आश्वासन भइसकेपछि हामीले भोट दिइहाल्ने। 365 दिनसम्म चाहिँ हामी त्यो कुरा गरिरहने, 5 वर्षसम्म कुरा गरिरहने, अन्ततगत फेरि एक दिनमा फेरि त्यस्तै खालको नेता अनि त्यस्तै खालका पार्टीहरूलाई भोट दिएपछि यही हालत त बेहोर्ने होला नि त, होइन र? त्यसकारण गर्दाखेरि अब धराने जनता लगायत नेपालमा रहेका जनताहरू जो आश्वासनमा लागेर, जो पार्टीको पछाडि लागेर ताली बजाएर अनि फेरि पनि उनीहरूलाई नै फेरि भोट दिएर यस्तै खालको समस्याहरू झेल्ने त होला नि त, होइन र? 84मा पनि त यही त होला नि, गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने, एमालेलाई गाली गर्ने, फेरि पनि अन्ततगत भोट दिने बेलामा मासु भात अनि रक्सी सेकुवा अनि पेट्रोल अनि रिचार्ज कार्डको लागि बिक्री भएर यस्तै समस्या झेल्ने त होला नि त, होइन र? कस्तो लाग्यो मेरो विचार? सत्य तथा यथार्थ कुरा मैले भनेको हुँ। यसमा कसैले पार्टीको पछाडि लागेर आपत्ति जनाए पनि केही पनि फरक पर्दैन। र यदि सच्चा नेपाली जनता हो, धराने जनता हो भने आजैदेखि तपाईँले यस्ता खालका पार्टीलाई बहिष्कार गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा सोच्न मग्न हुनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लाग्यो त?
टिकटकरलाई भेट्ने अनि हर्क साम्पाङ जसले धराने जनताको खानेपानी समस्या समाधान हुनुपर्छ भनेर माग गरिरहँदाखेरि फेरि लुकेर बस्ने, समय नहुने, टिकटकरसँग भेट गर्नलाई समय हुने, यस्तै त होला नि त विडम्बना।